हेलो गाइस, ये मैं हूँ और ये मेरा टेन्सन। चिसो न चिसो, त्यो हेर्नु मन लाग्छ।
डेरी जाँदैछु।
माया सपोर्ट चाहिँ गरिदिनु होला।
नयाँ दिनको सुरुवात छ। लसो फ्याफुला म कुनसङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So साथीहरू, अहिले चाहिँ म मुख धुँदैछ कि कस्तो चिसो छ यार यो लेकको पानी त। अन्त गाह्रो छ मुख धुन पनि होइन गाइसहरू। ओ अनि कि अब यो च्याङमालाई चाहिँ दुध भेज्नलाई पठाउनु पऱ्यो कि साथीहरू। अब के गर्ने त होइन, बिहान बिहान अनि पुरा जाडो छ भने सो रेकर्ड भइरहेको छ कि छैन त्यो थाहा भएन कि। अन्त यो चाहिँ नयाँ क्यामेराबाट हो नि त साथीहरू, त्यो भएको कारणले चाहिँ जोसिरहेको छ कि म। अनि अब च्याङबालाई उठाउनु पऱ्यो। च्याङबा, अब चारो उठाइ दुध लगेर जानुपर्छ ल। अनि म तपाईँहरूलाई यहाँबाट भ्यू देखाइदिन्छु कि साथीहरू। अनि जाडो भएको कारणले आज चाहिँ मैले एक वर्ष अगाडिको ज्याकेट लगाएको छ यस्तो आमामा। ल च्याङबा चाहिँ उठिसकेको छ। हेलो च्याङबा।
हेलो गुड मर्निङ साथीहरू, म चाहिँ अनि उठेर पनि बिहान यस्तो चिसो छ होइन, म चाहिँ अब डेरी जाँदैछु होइन।
यस
अब डेरी गएको भ्लग चाहिँ म पहिले होइन मेरो च्यानलबाट हालेको थिएँ होइन, हालेको थिएँ होइन।
यस हजुर यस
अनि त्यसपछि मेरो च्यानल त्यस्तै भइहाल्यो। अनि अहिले चाहिँ साथीहरू सबै गइसकेको छ कि होइन, अनि लास्टमा म एक्लै छ। अनि अरू बेला चाहिँ बुवा जानुहुन्थ्यो, अनि आमाको अब खुट्टा चाहिँ अलि मर्किया छ, त्यही भएर चाहिँ होइन,
यस घाँस खर्न गएको ठाउँबाट लडेर है आमा चाहिँ नसक्ने भएको छ।
त्यही भएर चाहिँ अनि बुवाहरू चाहिँ खोले खुवाउने त्यस्तो गर्नुहुन्छ होइन बुवाहरू।
अनि बिहान बिहान चाहिँ हामी उठेको छ।
त्यही भएर चाहिँ म चाहिँ जान लागेको। अब म चाहिँ म हतारमा छ ल, म जान लागेँ कि साथीहरू सबै गएपछि मैले कोही भेट्दैन, म एक्लै हुन्छ फर्केर जाँदा आउँदाखेरि चाहिँ।
ल
ल म गएँ, ल ल म गएँ कि ढिलो भइसक्यो मलाई।
ए खै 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 अलिकति टोपी सोपी रहेछ। ल ल जाऊ।
ल ल ल।
नानीको कानमा हाल्न चाहिँ मलाई यस्तै चाहिएको थियो कि, अनि अहिले चाहिँ अझ सकिसक्यो रहेछ कि। ल पुरै सेतो भएर जमेर बसेको छ। अनि यो ल यो लगाउने हो अब। ए छु छु अझ अलिक कम परेछ है। अब उता छानोमा चाहिँ धेरै रहेछ यहाँभन्दा पनि। अब चाहिँ म उर्गेन ढोलमा भएको ठाउँमा गएर बस्ने हो कि साथीहरू। अब तल घरमा जान्छु, धन्दा गर्छु सोचेको, फेरि नानी रुन्छ कि, त्यो भएको कारणले चाहिँ सो म चाहिँ जाँदैछ। सेतो हुने गरी टुसारो परेको छ है। छु यस्तो छ। आम्बो दामी परेछ त। ल यस्तो छ, चिसो न चिसो, पुरै जमेछ। अथा अता छु हिउँ पर्यो फुरुरु। यस्तै हो क्या कानमा, मलाई नानीको कानमा हाल्न चाहिने चाहिँ। Welcome to my house. Okay so hello guys, ये मैं हूँ और ये मेरा टेन्सन। अब के गर्नु कि साथीहरू हो, बिचरा कसरी हेरिरहेको छ कि। अन्त यस्तो झारो छ नि त साथीहरू। अनि सो नानीलाई चाहिँ अब एक्लै छोड्नु हुँदैन कि, अहिले रुन्छ फेरि हो। अब यसले दुधसुध खुवाउनु पर्यो। अनि सो अब हामी एकताल सुतेर फेरि उठ्ने हो। खासमा म चाहिँ खाजा बनाउने भनेर चाहिँ अब खाजा बनाउने, तल गएर धन्दा गर्ने भनेर चाहिँ मैले भ्लग सुरु गरेको थियो भने च्याङमा चाहिँ गइसकेको छ दुध भेज्नुलाई। अनि यस्तो जाडो छ हुचु होइन, ए हेलो गरिदियो। अन्त कि साथीहरू अब यो के भन्छ अरे, एकछिन सुत्ने, यसलाई दुध सुध दिने। त्यहाँबाट चाहिँ मेरो सासु आमा चाहिँ अलिक बिरामी छ कि, अनि उहाँले चाहिँ खाजा बनाउँदैछ कि। अब त्यो खाजा साजा खाएर चाहिँ दिनको सुरुवात हुन्छ। अब के गर्नु, भर्खर उठेर होइन मुख धोएको, फेरि भर्खर सुत्नु परिरहेको छ। जिन्दगी यस्तै छ नि त होइन, योभन्दा खुसीको कुरो त अरू केही छैन साथीहरू। म चाहिँ सासु आमा बिरामी छ, अब मलाई खाजा चाहिँ बनाउनु पऱ्यो नि त होइन, जाउलो साउलो मै बनाएर खान्छ भनेको त फेरि अब सासु आमाले गइसकेको रहेछ भने अब चाहिँ सुत्नु पायो। ल सानो ढोल्माको फेभरेट भनेको चाहिँ ऊ त्यो कावा हो कि होइन, यसले चाहिँ कागहरू पुरा हेरिबस्छ कि साथीहरू। अनि सो यो चाहिँ हाम्रो रुमको अब माथिपट्टिको भाग भयो। अनि यो काग चाहिँ मेरो नानीको फेभरेट हो नि। वाउ, ए मैं हूँ ये मेरा टेन्सन क्या देख रहे। ओके गाइस, अहिले पछि भेटौँला है त। अहिले चाहिँ म तल घरमा आइसकेको छ। ल ल आपालाई फेरि स्वागत छ।
नमस्ते लसो।
अनि सो आमा चाहिँ के भएको अरे आपा?
हजुर, आमा अस्ति पाखातिर गएको थियो घाँस काट्नलाई, भैँसीले घाँस काट्न जाँदाखेरि चाहिँ लडेर आएको रहेछ।
हजुर हजुर हजुर
अनि घोडामा चाहिँ अलिकति चोट लागेको रहेछ कि।
ए खुट्टा मर्केको छ है।
मर्किएको रहेछ। अनि
अनि तपाईँ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म यहाँ जाउलो बनाइरहेको छ हाम्रो यो नानीलाई नि, सुत्केरीलाई कि।
हजुर। अनि ल आजदेखि चाहिँ यो नयाँ क्यामेराबाट सुरु गरेको कि, त्यही भएर सबैजना देखाइदिउँ भनेर नि। अनि बिहान बिहान होइन, अनि बिहान बिहान उठेर के गर्नुभयो तपाईँले?
हुन्छ। बिहान
यता आएर धन्दा गर्दै हुनुहुन्थ्यो त।
आएर भैँसीको अब दुध चाहिँ अब धोयो।
ए तपाईँले धुनुभयो आज? दियो?
दिनु त दियो, बल्ल बल्ल दियो। मैले नसर्ने त त्यो बानी छैन नि, गाह्रो हुँदो रहेछ।
ए अलिक बानी नभरेको नि, आमा नसकेर गर्नु पर्यो है।
आएर अनि अब कुँडो भैँसीले कुँडो दिने, घाँस सास दिने, यताउति गरेर चाहिँ अनि अहिले चाहिँ यहाँ जाउलो बनाइरहेको छ।
हजुर। ए ल
ल जाउलो चाहिँ त्यहाँ छ।
जाउलो चाहिँ यहाँ छ ल, जाउलो चाहिँ यहाँ पाक्दैछ। ल साथीहरू, अनि कि नानी चाहिँ मैले उसको अब फुपूसँग छोडेर राखेको छ। अब मैले चाहिँ दुधसुध खुवाएर अनि अहिले चाहिँ तल आएको हो खासमा। अनि सो आज चाहिँ अब जाडो त जाडो, त्यति साह्रो जाडो चाहिँ छैन रहेछ अरू बेलाको। अनि पोहोर साल जस्तो त्यस्तो साह्रो जाडो पनि छैन कि। अनि अब बिहान बिहान उठ्नु भएर अब धन्दाहरू चाहिँ प्रायः अब हाम्रो आमाले गर्नुहुन्छ कि। अनि आमा चाहिँ अस्ति घाँसमा जाँदाखेरि अब लडेर चाहिँ उहाँको चाहिँ खुट्टा अलि नसक्ने छ। यतापट्टि अब चाउलो पनि पाक्दैछ भने। अनि यो के भन्छ अरे क्यामेराको ब्याट्री चाहिँ
थाक्यो, अब सिँढी जाँदैछ,
के बोल्नु छ मलाई त खै के सोध्नु जस्तो हुन्छ। अन्त यो लाइक गरिदिनु भन्नु न अब कहाँ के छ त होइन।
बन्नु छैन के छैन।
अनि सो भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। अबदेखि चाहिँ अब हाम्रो फ्यामिली भ्लग पनि सुरु हुन्छ होइन।
हजुर हजुर एकदम।
अब यसो मिलेर गरिन्छौँ हामी भ्लग होइन। के गर्नु, तपाईँहरूकै लागि रमाइलो होस् भनेर होइन।
हजुर हजुर, सबैले अब माया सपोर्ट चाहिँ गरिदिनु होला।
तपाईँहरूको पनि यस, तपाईँहरूको पनि टाइम पास होस्, हाम्रो पनि होस् होइन। अब क्यामेरा किने, अब चाहिँ मिलेर भ्लग गर्ने हो साथीहरू। अनि अब नदेख्नु देखिहाल्यो कि यो चाहिँ हाम्रो हिजो रातिको ढेँडो बाँकी छ यहाँ। ल क्यामेराको भेटी चाहिँ सकेछ कि म चाहिँ अब भेटी चार्ज गरेर त्यहाँबाट चाहिँ अब खाजासाजा खान्छु। अनि सो त्यतिखेर भेटौँला है त। ल गाइजहरू, अहिले चाहिँ म यहाँ गेम खेल्दैछ कि। अनि यतापट्टि चाहिँ मेरो खाजा, यो चाहिँ मेरो ससुराबाले बनाइदिनु भएको छ, उहाँलाई स्पेसली धेरै धेरै धन्यवाद। सो अनि यसरी जित्छ, अलिअलि डलर आउँछ कि, त्यही भएर चाहिँ सो म चाहिँ यहाँ टिकटक लाइभ बसिरहेको छ कि साथीहरू। अब चाहिँ गेम सुरु गरिसकेँ मैले यो हाम्रो बाहुनीसँग, तपाईँहरूले चिन्नुहुन्छ होला।
तर पनि एउटा टोपी बाहेक केही पनि आएको छैन भन।
अब योसँग डेन्जर गेम हुन्छ, त्यस्तै गेम पऱ्यो भने म रेकर्ड गरेर युट्युबमा पनि हाल्छ साथीहरू। सो ल गाइजहरू, अब खाजा खाऊँ अनि भरे भरेतिर भेटौँ। ल हेलो गरिदियो मेरो भ्लगमा यहाँ।
हेलो सबैजनाले मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। रोशन रोशना छ
आमामा म चाहिँ धोपी खाने मान्छे भन्दैन।
भन्दैन त।
ल गाइजहरू, हाम्रो गेम चाहिँ भर्खर सुरु हुँदैछ भने अनि स्पेसली धेरै धेरै धन्यवाद हाम्रो यहाँ के छ एनआर लामाजीलाई धेरै धेरै धन्यवाद।
एनआर लामा
के गर्नु गाइजहरू होइन, अब यो फुल फ्याल्नेहरू अनि भ्युवर्स, अल भ्युवर्सलाई धेरै धेरै धन्यवाद। भाइ यो बेला एउटा माछा फ्याल्दैन बरु डेन्जर हुन्छ,
तिम्रो माथि
बवाल हुन्छ बवाल। अब सुई आउँदो रहेछ भन्ने हुन्छ नि त होइन। ल यो चाहिँ भ्लगमा हाल्ने है साथीहरू मैले चाहिँ। अनि ल गाइजहरू त्यस्तै पऱ्यो भने म रेकर्ड गरेर हाल्नेछु मैले यसको, सबैजना मिलेर अब गेम खेलौँ।
प्रकाश योगीजी welcome welcome.
अनि म चाहिँ खाजा पनि खाँदै गर्छु।
तिम्रो रेकर्ड गर्न लायकको नम्बर आउँदैन केटी, आउँदैन। तिम्रो रेकर्ड गर्न लायकको नम्बर आउँदैन।
त्यति साह्रो हेरेर नबोल्न यार, हाम्रो अहिले आयो भने तिमीले उठबस गर्छ।
ए ओइ उठबस मात्रै होइन, म त मुर्गा पनि बनिदिन्छु तिम्रो माछा आयो भने त, कसम ल जाऊ।
ओए हात्ती जस्तो छ मुर्गा भन्न सक्छ?
सक्छ म त।
ओ यो बाहुनले ठुलो कुरा गरे साथीहरू, हानौँ त।
हान्दैन हान्दैन। तिम्रो अघिदेखिबाट टोपीबाट उडेर चुप्पा बल्ल बल्ल पुगेको थियो, त्यो पनि पुजिसकिसक्यो तिम्रो मान्छेको। गाइस 12वटा रोज पो आमाको छ त यार।
गाइस यस्तै गाह्रो छ कि अब टिकटकमा पैसा कमाउनु चाहिँ यस्तै गाह्रो छ साथीहरू, अनि युट्युबमा कमाउनु पनि लास्ट गाह्रो छ कि। यसो लाइक गरिदिनु होला, अब के भन्नु छ र। ल साथीहरू, अहिले चाहिँ यताउता काम गरेर चाहिँ अब घरको यताउता काम गऱ्यो होइन, सबै कुरो त के देखाउनु भ्लगमा। अनि खै अब केही कुराले साथ नदिएको जस्तो लाग्छ कि मलाई चाहिँ है, किनभने अब नराम्रो नै होला नि त सबै कुराले साथ दिनुको लागि। अब आफ्नो के भन्नु भाग्यको कुरा जस्तो पनि लाग्छ कि हो। के सुनाउनु, के भन्नु, को देखाउनु, के गर्नु जस्तो पनि हुन्छ। अब मान्छेहरू चाहिँ अब धेरै जस्तो मान्छेहरू चाहिँ अब डिप्रेसनमा पुग्छ भन्छ यो बच्चा पाएपछि, हो जस्तो पनि लाग्यो मलाई। यत्तिकै रुन मन लाग्छ, यत्तिकै अब हुन्छ नि मनहरू दुखेर आउँछ, के गर्ने कस्तो गर्ने थाहा हुँदैन। अनि कता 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 मान्छेहरू पनि मेरै चित्त दुखाउन लाग्छ कि अब के भन्नु है, यत्तिकै चित्त दुखेर आउँछ, के गर्ने के गर्ने कस्तो गर्ने।
साथीहरू अहिले चाहिँ म डेरीबाट आइसक्यो होइन। अनि अब नानीले मस्त घाम लागेको बेलामा चाहिँ अब तेल लगाएर चाहिँ मालिस गरिदिनु पऱ्यो होइन छोरीलाई। त्यही हो। अब त्यसपछि अझै कामहरू बाँकी छ, के गर्नु, अब खानासाना बनाउने होइन, अनि खाने खाजा खाने, त्यहाँदेखि फेरि होइन राति खाना बनाउने, सुत्ने, अब त्यस्तो त हो नि जिन्दगी।
सुत्ने। यस यो त यस्तै छ।
अनि यता छोरी छ, यता मेरो छोरी उर्ग्यान डोलमा।
ल तेल लाउने जम्मै काम चाहिँ मेरो बुढाले गर्छ है साथीहरू।
अब तेल लगाउने, खाना बनाउने, त्यो उसले आज गरेको छ, त्यसको थाङ्नाहरू छ, लुगाहरू फोहोर भइसक्यो यसको, अब चेन्ज गर्ने लुगाहरू धोइदिनु पऱ्यो होइन। त्यही हो, अब के गर्नु त, अब यस्तै छ अब होइन जिन्दगी।
यस गाइस, अनि हामीले चाहिँ थोरै हाम्रो लाइफ देखाउन खोजेको हो होइन। अनि हाम्रो चाहिँ घरमा आमा बिरामी छ नि।
आमाको अस्ति घाँसमा जाँदाखेरि चाहिँ त्यो चिप्लेर अनि खुट्टा मर्किएको छ, त्यही भएर पनि आजकल चाहिँ अलिक धन्दा चाहिँ अलिक बढी छ बाउदेखि घर फ्यामिली सबैमा के। अरू बेला सबै धन्दा प्रायः आमाले गर्थ्यो,
यस मलाई त त्यो चिसो होला, आज चिसो बढेर होला पुरा टाउको दुखेको छ मलाई।
अनि अहिले आमा त अब त्यति हिँड्न सक्नु हुँदैन, अब त्यो लट्ठी टेकेर हिँड्नुहुन्छ होइन। अब दुध दुहुने हजुरआमाले, कुर्सीहरू बनाउने, भँगार सघार फ्याल्ने बाउले गर्छ होइन। अनि बहिनी अब त्यही घाँस अब पत्कर सत्कर सोत्तर सोत्तर स्याल स्याल ल्याउने, मेरो काम खानासाना बनाउने, डेरी जाने, छोरीलाई लुगासुगा धुने, मैचाको काम त्यही अब छोरीले दुध सुध खुवाउने, अनि त्यही रुमसुम सफा गर्ने, त्यही अब आफ्नो डिपार्टमेन्ट छुट्याएको छ होइन।
अनि मैचाङको काम के हो? रुम सुम सफा गर्ने,
त्यस्तै हो, अब के गर्ने, मैजान पनि गर्छ, म त्यो गर्दैन भन्न खोजेँ होइन।
बिजी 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 लाइफमा। ल तेल चाहिँ यो हाम्रो नानीलाई चिसो लागेको थियो नि हाम्रो तेल त के हो, 3 थरीको तेल छ त।
त्यो कचौरामा भएको चाहिँ एउटा त्यो नरिवलको चाहिँ त्यसले जिउ मसाज गर्ने तेल हो, अनि अर्को बट्टाको तेल चाहिँ त्यसको अब हुन्छ नि खुट्टाको चेपतिर अनि टाउकोतिर हाल्ने चाहिँ हो, कानतिर हालिदिने। अब कानमा हालेन भने चाहिँ पुरै छ नि कान गुजीहरू छ नि पुरै सुक्खा हुँदो रहेछ होइन। अनि अर्को कचौराको चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ लौङ होइन, अनि के भन्छ ज्वानो होइन, अनि लसुन अनि मेथी, त्यो तिनवटा चाहिँ अब पुरै अब तेलमा फ्राई गरेको तेल हो त्यो चाहिँ होइन। त्यसले चाहिँ अनि खुट्टातिर यसो गरेर खुट्टाको पैतालोतिर अनि छातीतिर छ नि अब त्यो मसाज गरिदिनु पर्ने रहेछ छाती अनि पछाडि ढाडमा।
मसाज।
त्यसो गर्दाखेरि चाहिँ घ्यार घ्यारहरू छ नि त्यो खोक्नेहरू कम हुन्छ अरे भनेर मैले टिकटकमा देखेको अनि मैले गरेको होइन, तर निकै कम हुँदो रहेछ है। अनि अर्को चाहिँ अनि त्यस्तो गरेँ होइन।
हिजो अस्ति भन्दा त कम भयो।
अनि अर्को चाहिँ सुक्खा भुट्यो होइन, उसमा फ्राइपेनमा भुट्यो तेल अघि जस्तै कि तेल नहालिकन सुक्खा अब ज्वानो अनि मेथी अनि लौङ होइन अनि लसुन भुटेर अनि लुगामा छ नि त्यो कस्तो नरम खालको लुगामा गरेर छातीतिर सेकाइदियो भने पनि छ नि त्यसले पनि निको हुँदो रहेछ। मैले त्यो दुई थरी गरेँ, अहिले चाहिँ बच्चा छ नि धेरै नै कम भएको छ खोक्ने, अब त्यति खोक्दैन। मैले चाहिँ आत्तिएर हस्पिटल हस्पिटल भनिरहेको थिएँ, तर मैले फर्स्ट घरेलु उपाय गरौँ, हस्पिटल गए पनि अब बच्चाहरूले अब औषधि त चलाउँदैन पो होइन, अब धेरै अब ग्रस्त भयो भने
यस सही बात। जस अहिले कम भयो हामी त्यसमै खुसी छौँ नि, नभए त लास्टै टेन्सन साथीहरू।
धेरै अब कम भयो भने चाहिँ गरिरहेछ। यत्तिको चर्कोमा त नुहाइदिए त हुन्थ्यो होला, अब छोडिदिउँ है।
ल पुरा छोडिदियो। अहिले भर्खर भर्खर उसलाई चिसो लाग्नुबाट झोक्दैछ नि त, अहिले नुहाइदिनु हुँदैन उसलाई। ओइ सानो आमा आमा ल ल आम्बो
ल ल मस्त छ ल मस्त। ल ल साथीहरू अब तेल सेल लाउने, अब त्यो लुगो सुगो धुनु अझ बाँकी छ, कामै काम छ। अब त्यो भ्लग त्यति उ छ हुँदैन अब होइन।
ल जस छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेरो चाहिँ पुरा टाउको दुखेर मलाई सन्चो छैन, म लाइभ पनि बस्यो होइन ज्याङबा। अनि बस्नु कि नबस्नु टिकटक लाइभ?
अब यस्तो टाइम फुर्सद हुँदाखेरि बस्नु न, अब बसेर राम्रो हुन्छ होइन, आफूलाई पनि राम्रो होइन, अब आफ्नो च्यानलहरू पनि राम्रो हुन्छ होइन।
यस
गिफ्टहरू आउँछ, आउँदाखेरि चाहिँ बस्नु त्यस्तो होइन कि अब आफ्नो च्यानलहरू पनि अब अहिले हाम्रो युट्युब पनि धेरै डाउन भइरहेछ नि त, कन्टेन्ट दिन सकेको पनि छैन, ह्याक भएकोदेखि अहिले भ्युज पनि धेरै घटेको छ नि त।
कन्टिन्यू दिएको राम्रो।
त्यही भएर अब आफ्नो अब हुन्छ नि टिकटकतिर बस्यो भने राम्रो हुन्छ नि त।
ल।
ल माइज्याङ, अब म तेल सेल लगाउने, खानासाना बनाउने, खानासाना खाएपछि लुगा सुगा पनि धुनुपर्ने छ। त्यो हो साथीहरू होइन, यस्तै बिजी छ कि होइन, माइज्याङ पनि बिजी, अब सबै घरको सबै बिजी बिजी होइन। अब भ्लग भ्लग भनेर पुरै अब भिडियोमा अब हुन्छ नि कन्टेन्ट खोज्ने, अब त्यस्तो त अब भ्याउँदैन रहेछ। अनि त्यस्तो अब जस्तो भयो भने होइन भिडियोलाई चाहिँ साथ सपोर्ट गरिदिने, अब साथ सपोर्ट गरिदिनु होला।
हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अनि गर्नु पनि भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
कस्तो चिसो आज त पुरा त्यो के होस् खसेको थियो त।
डेरी जाँदा यस्तो चिसो हुन्छ कि होइन, अब के गर्ने होइन, जानै पऱ्यो अब त्यही हो होइन।
यस।
अनि भिडियोलाई चाहिँ अब अन्त्यसम्म हेरिदिनु होला। अनि हाम्रो च्याङ्बा, ए म च्याङ्बा अनि मैच्याङ अनि अब नानी होइन, उर्गेन ढोलमा छोरी होइन, हाम्रो फ्यामिली सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आज म च्याङ्बा अनि मैच्याङ हाम्रो उर्गेन ढोलमा चाहिँ बिदा हुन चाहन्छु। र बाई बाई।